र गाइस, आज यस्तै छ साई बर्थडेको दिन। हेर्नु न, कस्तो मजाको दिन पनि रमाइलो भइरहेको छ हो, एकदमै रमाइलो। अन्त यहाँ चाहिँ हाम्रो दादाले चाहिँ सुँगुर पाल्ने अरे हो। अन्त सुँगुर पाल्ने अरे र खोर बनाउँदैछ यहाँनिर हाम्रो माइला भेना। माइला भेना, हाई भनिदिनुहोस् है।
नमस्ते सबैजनालाई।
मेरो गाइसहरूलाई सबैजनालाई एकदम नमस्ते अरे। मेरो दादा
सुँगुर पालन हुँदैछ।
अब सुँगुर पालन गर्ने अरे। हाम्रो एमडी दादा हाई भनिदिनुहोस् है। अनि यहाँनिर एकदम सुँगुरको खोर बनाउनुमा है व्यस्त छ तिनजना। हाम्रो भेनाले आफ्नो घर सम्झेर सघाउनु आएको है गाइस। फेरि त्यो तपाईँहरूले पैसामा भन्नु हुँदै होला नि, रोजगारी होइन नि हाम्रो भेना चाहिँ घरको ज्वाइँ, घरको छोरा हो। र यहाँनिर हाम्रो दादा है, ठुलो दादा, हाम्रो यता हाम्रो एमटी दादा, हाम्रो मेरो किशोर दादा र मेरो भेनाले यहाँनिर अब सुँगुरको खोर बनाउँदैछ। र तपाईँहरूलाई आज के कस्तो प्रकारले सुँगुर खोरहरू बनाउँछ तपाईँहरूलाई देखाउँछु है।
यो है, यहाँदेखि होइन
अब हामी कमान बस्तीमा बसेपछि चाहिँ यति पनि गरेन भने त के गर्नु गाइस हो।
हुँदो रहेछ।
र दादाको
ससुराली घर हो, मेरो पनि घरै त हो अब होइन, त्यही भएर यी सुँगुरको खोर
हजुर।
इन्ची टेप काट,
बनाइँदैछ।
इन्ची टेप।
सुँगुर कत्रो हुन्छ के हुन्छ पछि हेर्नु होला गाइसहरू।
के उयो ठुलो भएपछि देखाउँछु है।
अन्त मेरो सालीको च्यानललाई सबले लाइक गरिदिनु है भनिदिनुहोस् है,
लाइक सब्सक्राइब गरिदिनु, सेयर गरिदिनु है सबैलाई हेरेर।
सेयर। हजुर।
यसो कमान बस्तीको यस्तै छ, के गर्नु सुख दुःख। अब विन्टर लाग्यो, कामहरू त यस्तै हो र हामी त यी भक्का झकाझोक गर्दैछौँ है।
सुरु हुँदैछ है सुरु।
अब त्यो फेरि यति पनि यो अब कमान बस्तीमा बसेर अलिकति यसरी खेतीपाती अलिकति के के पशुपालन गरेन भने त केही कामै हुँदैन।
हुन्छ नानी।
एक्सर्साइज पनि हुने है भेना,
यो त्यही हो, अब यो नगरी हुँदैन, हामीलाई बानी बसेको हो, यस्तै काम ठिक लाग्छ नि त, तातो पनि हुन्छ।
एक्सर्साइज। फेरि तातो पनि हुन्छ जिउ पनि ठन्डामा।
यस्तो तेर्सो भएको
यस्तो यता
यो यहाँ पो हुन्छ होला, यहाँ पो होला यो, यहाँ पो होला।
यता यहाँ पाउँदैछ, फेरि बाङ्गो पो हुने रहेछ त।
त केही हुँदैन कि, ठुलो खाल्डो छ नि त।
ठुलो खड्डाले मिल्नु त मिल्छ कि।
हजुर लाउनुहोस् है, एउटा यहाँ
लामो लामो ठुलो भयो भने अट्छ भेना त्यहाँ दुइटा।
है, त्यता है तपाईँको खाल्डा।
हाँ भेना,
हजुर
ए हजुर
हाँ भेना, त्यो ठुलो लामो भयो भने अट्छ होला र उयो।
सुँगुर यत्रो यतिकोमा
सुँगुर
हजुर।
अट्छ नि,
काफी छ नि।
ए
ठुलो बनाउनु हुँदैन नि, ठुलो बनाएर सुँगुरलाई
ए
खोइ भन न,
जति यो पट्याइमा कुदाकुद गर्छ खोर भाँच्नु मात्रै हो।
ए
खसीलाई सुँगुरलाई त नि साँगुरै हुनुपर्छ नि जग्गा, खास चाहिँ सानो खालकै नै हुनुपर्छ।
ए म त अट्छ कि अट्दैन फेरि घुम्दा ओर्दा भनेर नि।
बनाएर त होइन, त्यस्तो जग्गा राख्नु हुँदैन नि, त्यो उफ्रिन्छ यसरी क्या, खोरहरू पट्याएर बस्नु मात्रै हो।
ए
जिउ पनि लाग्दैन त्यो उफ्रेको सुँगुर गाई खसीहरू क्या हो, त्यस्तो हुन्छ नि त।
ए
अन्त जति सक्दो साँगुरो साँगुरै हुनुपर्छ नि,
साइडमा लगा।
ए
खायो सुत्यो हो, जति साँगुरै हो।
यो साइड यति बाङ्गो छ भने त्यो खड्डा बाङ्गो हो, त्यो खड्डा बाङ्गुरीको होला है।
त्यो बिचमा लगाउनुहोस् त, हुन्छ हुन्छ। हजुर ए त्यो हो है,
हो त्यो खड्डा बाङ्गो। अलिकति यो तैँले यो बिचमा नलगा नि, यता कर्नरमा लगा।
त्यसलाई यतै ल्याउनु यता अझै हालिदिनुहोस्। हजुर हजुर त्यसलाई अलिक यता ल्याउनुहोस्, त्यो यता राख्छ नि अहिले त्यो खाल्डो।
यहाँ ल्याउनु पर्ने रहेछ, यहाँ ल्याउनु पर्छ।
हो त्यो खड्डालाई यता टान्नुपर्छ।
हजुर
यो यहाँ रहेछ, यहाँ यहाँ यहाँ
यो खड्डा यता गयो कि यो खड्डा यहाँ हो।
हजुर त्यो बङ्गै बनाइदिनुहोस् कि, त्यहाँ अहिले अर्को हाल्नु भइगयो नि उता हाल्नु।
यहाँ हो, यहाँ है, होइन?
हजुर हजुर
हौ त्यहाँ, हौ त्यो सिधो।
यसको भने त त्यहाँ भेट्यो नि।
यो यहाँ आउँछ ठिक, यो यहाँ आयो नि भत्किन्छ हो।
र दिन चाहिँ यस्तो राम्रो चराहरूले गीतहरू गाइरहेको छ है, एकदम रमाइलो उयो भइरहेको छ। अन्त यहाँ हरियाली एकदम, यहाँ हेर्नुहोस् फुलहरू मजाले फुलिरहेको छ। अर्को पालि पो दसैँमा एउटा पनि फुल हुने, दिवालीमा एउटा पनि फुल नहुने रहेछ, छिटो रहेछ।
अर्को पालि छिटो है योपालि।
2 तारिकै छ टिका पनि, गान्धी बर्थडे हुने रहेछ त्यो दिन।
अँ
अनि सबैजना गान्धीजी हुने रहेछ हौ त्यो दिन, टिका लाएर सबले बर्थडे मनाउने रहेछ।
छिटो छिटो फुलहरू फुलेको हुँदैन यो पालि अथवा धेरै भेटेको थिएन फुलहरू है।
छिटो समय पनि नि।
कोही बेला खै
योपालि चाहिँ अर्को पालि चाहिँ फुल चाहिँ छिटो रोप्यो भने पिल्सिहाल्छ फेरि पानीले।
बर्खै हुन्छ नि त। पानीले गर्दा क्या।
तर अब जोगाएर फुल रोप्नेहरूले चाहिँ भयङ्कर कमाइ गर्नु सक्छ है अर्को पालि चाहिँ।
अँ।
यो पालि अन्त यत्रो यत्रो बिटाको बजारतिर 50 रुपियाँ 60 रुपियाँ अरे, दुई तिनवटा अरे फुल पनि हो। त्यस्तो भाउ पायो अरे हौ।
पाउँछ नि अहिले हाम्रो के कमान बस्ती त झन् के कागजको फुलहरू केहरू लगाएर गर्दा बजारतिरको त अझै मालै लगाउँछ नि त हो।
अँ, त्यो क्या त उयो उता के अरे मधेसपट्टिको फुलहरू है लाउँछ।
महत्त्व चाहिँ। अँ,
अब योपालि चाहिँ भेना हामी फुल एकदम सुरक्षित गरेर छिटो रोपौँ ल, अन्त पुरा पैसा कमाउनु पर्छ है।
त्यो हो नि त खासमा त। खै त्यही त हो, छेपाराको कथा जस्तो हुन्छ, लगाउँ अर्काकोमा फुलेको देख्दा चाहिँ योपालि म रोप्छु भन्ने जस्तो लाग्छ हो।
अँ।
त्यो टाइममा चाहिँ खै त बिर्सेको हो कि न अल्छी गरेको हो कि त्यस्तो हुन्छ नि त।
त्यस्तो हुन्छ।
अँ
योपालि चाहिँ हामीले एकदम छाजनहरू दिएर हुन्छ कि के गरेर हुन्छ, पिल्साउनु हुँदैन बिजनलाई कि।
योपालि अँ।
2 अक्टोबरमा यसो हामी पुरा फुलाउँछौँ गाइस। अन्त यसो किन्नु चाहिँ आउनु, हाम्रो फोकटे चाहिँ दिदिउँ न, किनभने हामी पुरा रोपेर है त्यसलाई गोडेर एकदम हिफाजत गरेर कस्तो गरेको हुन्छौँ।
अँ।
कसै कसैलाई त अलिकति एक बिटाहरू त फ्री पनि दिउँ न है भेना।
अँ, त्यही त।
एक बिटाहरू चाहिँ फ्री पाउनुहुन्छ, अरू त किन्नु आउनु होला है। फुलेछ क्या दामी भनेर चाहिँ माग्नु नआउनु होला अर्को पालि चाहिँ। हाँ भन्दा बिजन माग्नु आउनुहुन्छ भने चाहिँ दिन्छौँ, रोपेको बेलामा फुलेको बेलामा चाहिँ दिदिउँ न, तर त्यति बेला चाहिँ बेच्छौँ है भेना।
भाले फुल चाहिँ गीत
त्यति बेला चाहिँ बेचिन्छ। अँ। अब खै त सरकारले हट हाउसहरू दिएर गऱ्यो भने चाहिँ लगिन्छ लगाइन्छ होला हो। जाँगा जाँगा चल्दैन बर्खामा।
र त हट हाउस पनि पाउँछ, तर अब खै कस्तो प्रकारले पाउँछ पाउँछ है, हामीलाई थाहै हुँदैन।
थाहा हुँदैन हो, पाउँछ अरे भन्छ, हुनु देखिन्छ, मिल्छ पाइँदैन हो।
पाउनु त पाउँछ अरे। योहरू त अब हामीले आफूले घरमा बनाएको हो नि त, आफ्नै त्यो उयोबाट पाएको होइन।
अँ।
हुनु चाहिँ अब कुद्नुपर्छ अरे हौ, पञ्चायत अफिसतिर पनि कुदेर हो भन्नु चाहिँ पर्छ अरे हट हाउसको लागि पनि।
त्यस्तो हो भने त धेरै यसो खेतीबारी सागसब्जी के केहरू लगाएर मान्छेले गर्नु सकिन्थ्यो नि त हो। अन्त कुखुराहरूले खाइदिन्छ के हुन्छ,
कुखुराले जीवजन्तु अहिले झन् चितुवा बँदेल, बँदेलले इस्कुस खनेको पनि देखाइदिनु पऱ्यो मेरो गाइसहरूलाई।
अन्त त्यस्तो छ।
कहाँ डरलाग्दो खनेको छ, कस्तो बुद्धि लाएर खनेको छ नि, हेर्नु मुनि मुनिबाट पो खनेको छ त, पसेछ नि।
यहाँ पसेछ है।
तारदेखि चाहिँ यता आएको छैन।
ए अँ,
अब यो फल्नु आँटे भनेपछि चाहिँ तारदेखि चाहिँ यता आएको छैन, तारलाई चाहिँ अलिकति डराउँदो रहेछ तारसँग चाहिँ।
तारसँग त यिनीहरू यसलाई चाहिँ तपाईँहरूले लिएको तार चाहिँ झ्याङको वरिपरि चाहिँ डल्लो बनाएको क्या हो।
हजुर, यो यस्तो बार्ने भनेको, यस्तो बारेर डल्लै क्या।
अँ, यस्तो बाऱ्यो भने
यहाँदेखिकै बाऱ्यो भने चाहिँ राम्रो हुन्छ भनेको यस्तो बनाइदिएको छ। यी बँदेलले चाहिँ इस्कुसको जरा अब यसरी खन्दैछ हो। अन्त अब के गर्नु, बँदेलहरू यसो आउँछ। यहाँदेखिकै तार यस्तो यस्तो प्रकारले यसलाई पनि यस्तो गरेर लग्यो भने चाहिँ कुखुरा पनि चार्नुहुन्छ भन्ने सोचेको। यहाँ पनि छ नि गाइस इस्कुसहरू फलिरहेछ हो। माथिको बारी भिन्दै हो, मैले अस्तितिर देखाइरहेको बारी भिन्दै हो, यो भिन्दै हो कि यो चाहिँ घरमुनिको हो है। र यसरी बँदेलहरूले तपाईँहरूतिर चाहिँ खन्छ खन्दैन, फल्नु आँटे भनेपछि जानिहाल्दो रहेछ। दादा कस्तो चङ्खो हेर त, तिमीले यो त काँड लगाएको छौ नि, त्यो मुनि मुनिबाट जाँदो रहेछ अझै भित्रभित्र खन्दै।
जाँदैन, टाढ बोकै छैन, अस्तिदेखि हेरेको।
यो तारले चाहिँ अलिकति तारमा चाहिँ जाँदैन रहेछ बँदेल हो। खै कस्तो बुद्धि हो, तारमा चाहिँ सायद उयो हुन्छ भनेर होला हौ, के अरे करेन्ट हुन्छ भनेर होला, त्यसले गर्दा चाहिँ जाँदैन रहेछ। हाँ,
करेन्ट चाहिँ लगाएको होइन।
करेन्ट लगाएको त होइन नि हौ, बुइ करेन्ट लाउनु हुँदैन। अब त्यसरी जीवजन्तुलाई मार्नु पनि त भएन नि। अब उनीहरूलाई पनि बिचराहरू भोक लागेर आउँछ, तर र पनि यसो हामीलाई पनि खानु देऊ न भनेको। हुनु पनि जङ्गलतिर उनीहरूले खानेहरू केही त छैन, बिचराहरू पनि कहाँ जाओस् त है। जङ्गलतिर कटुसहरू फल्यो भने पनि बिक्री गर्नु लागिहाल्छ, भत्रासेहरू कुनै के केहरू सबैजना सबै। अन्त बिचराहरू खाने केही नभएर चाहिँ घर घर पस्छ, गाउँ गाउँ पस्छ, के गर्नु, यस्तै हो। र यी त्यो टमाटर कहाँ सार्देऊ दादा? टमाटर सार्दिनु है, किनभने टमाटरको पनि यो रातो टमाटर हो कि इडेनकोबाट लिएको बिजन, यो भयङ्कर रातो मजाको हुन्छ त भित्र क्या रातो फामफलहरू छ। यो फामफल सरेछ, अर्को फामफल चाहिँ खै हौ, ठुलो फामफल चाहिँ यो त भाले हो नि, एउटा पोथी थियो यहाँ तल सार्नु है भनेको थिएँ, त्यो सऱ्यो कि सरेन होला। फामफल रोप उयो चाहिँ हुन्छ कि हुँदैन, के अरे फल्नु चाहिँ फल्छ कि फल्दैन, बोट चाहिँ हुँदैछ। त्यो ठुलो फामफल चाहिँ मरेछ क्या हो दादा?
ठुलो झम्म परेको थियो नि।
यो चिम्टेले गर्दा क्या त, चिम्टे पनि भयो कि।
आइया हो,
होइन, सबै काँटी साँटी ठोकिँदा बाँधिदिएपछि त।
बाँडिदिन्छ यो यसले फर्नु पऱ्यो।
हजुर।
फेरि साह्रै उयो भयो भने पनि डङडङ झर्छ भन्ने है भेना। उयो तिनीहरूले त कनाउँछ नि त, जिउ कनाउँदाखेरि चाहिँ सबै सोचमा उयो के अरे डल्ले खुर्सानी पाकिरहेको छ। अहिलेबाट भेनालाई घरमा लगेर खानु ल, कडाम कडाम सालीलाई सम्झिँदै भन्नु पऱ्यो, किनभने सालीले अहिले त पिरो खानै हुँदैन नि त। अस्ति डक्टर देखाएकोदेखि त।
बिरालाई अस्ति टिपेर लैजाऊ भनेको यहाँ सानो छ यहाँ टिपेर लैजाऊ भनेको।
हाँ मिरालाई अँ अहिले भरे दिनुपर्छ हौ, त्यो आउँछ नि।
ऊ बी
होइन बी पनि छ, उयो पनि छ, डल्ले खोर्सानी भेनाले मन पराउँछ अरे कि, म त खानु हुँदैन अन्त।
ऊ पनि छ डल्ले खोर्सानी। तँलाई बी भनेको
खोर्सानी त म त खोर्सानी बिना त
अहिले भरे त्यो फ्रेसै क्या टिपेर पठाइदिन्छु।
नुन चाहिँ लागेको हुनु पऱ्यो हो, अन्त पिरो चाहिँ हुनु पऱ्यो खाना।
हुन्छ, म पनि त आजकल पुरा पिरो खाने भएको थिएँ, अस्ति बिमार भएकोदेखि त अब त भगवान् बार्छु।
यतिको कता हो कता सुँगुरको।
यत्रो चाहिँ काफी हुन्छ।
हामी चाहिँ ठुल्ठुलो भयो भने अट्छ कि अट्दैन यस्तो टेन्सन।
योभन्दा ठुलो सुँगुर,
त्यो कुदाउनु मात्रै हो।
योभन्दा ठुलो भने चाहिँ उता उयो सुँगुरलाई नै खानापिना पका भनेर राख्दा पनि
सुँगुरको किचन है, टोइलेट बाथरुम सबै।
ग्यास छेउमा राखिदियो,
त्यो तार किन्यो कि अन्त तार किनेर चाहिँ यस्तो गरेर त्यो इस्कुसको झ्याङको यस्तो गरेर ल्याएर यस्तो बारेर नि यस्तो गरेर भने चाहिँ कुखुरालाई पनि छोड्नुहुन्छ नि है दादा।
यसो लिएर आएर यसो बाँध्यो।
बाऱ्यो भने चाहिँ के अरे हट गर्छ, हटाइदिनुपर्छ होला हौ है दादा।
सुँगुरको उहिले चारो हुने तिनीहरूलाई कटले हो।
होइन, खोर बनाएपछि चाहिँ अलिक मजबुतै बनायो कि, त्यो सालै पछि बनाउनु भन्दा चाहिँ नि मैले त्यो पहिला बनाएको एउटै खोरले मैले नबनाइकन छवटा सुँगुर त्यो एउटाले नै हुर्काएको छु। अस्ति एक पछि बनाएको मात्रै हो त्यो। अब कि सालै पछि बनाएर भन्दा त हो।
अब दुईवटा ल्याउने अरे हौ, हुनु त साह्रो त साह्रै छ, अब दादाको दिनभरि बसिरहने काम चाहिँ हो भनेर नि। हजुर ए ल ल ताता आए भन्दैछ। यहाँ घगक राख्छ अरे नानी, घगक। ए हो र नानी, को हो? कसलाई को उत भन् त, को बाजे, को बाजे बोला, मलाई बोला भन त। ए हो र, मलाई त अघि झुकेर बोजू अरे के त्यहाँदेखि ताता अरे, बोजू भने त मुखमै दिन्छु, ताता भन्छस् होइन? अँ
यहाँ बस न, यहाँ बस न, यहीँ बसेर हेर न। तल गयो भने त तिमीले काम गर्नु दिँदैन नि त।
के खाने, के खाएको त्यो?
नानी म पनि खान्छु, एउटा दे मलाई। होइन खान्छु एउटा एउटा।
दुइटा पो थियो त अन्त, काउन्टिङ मिस्टेक भयो।
Thank you, welcome भन्। बाँडेर खानु सिकाउनु पर्छ यसलाई, सल्लाहलाई। यो हाम्रो डल्ले हो, मेरो नाति है, डल्ले नाति हजुर भन्।
त्यो चाहिँ उयो हाल्नु आँटेको।
र आज म यो सुँगुरको खोरै बनाएको नै हाल्ने छु है, र त कतिवटा कुरोहरू पनि हाल्दै जानेछु, हेर्दै जानु होला है। गाइस यसरी दादालाई चिया दिएर हो, चिया पनि अब दिँदै भुलाउँदै गर्नुपर्छ नि त, फेरि चाहिँ सकिदियो भने त मलाई खाना पकाउनु हतार हुन्छ। ए दुईजना पनि तल चिया खाँदैछ हो, चिया ल्याइदिएँ। अन्त चिया खाँदै अब किनभने यहाँ दादाहरू चाहिँ खैनी यस्तो के केहरू खाइरहँदैन नि त, अन्त छिटो छिटो गऱ्यो भने त मलाई खाना पकाउनु हतार हुन्छ। अन्त आस्तेसँग गर्नु भनेर चाहिँ तातो चिया ल्याइदिएको छु। अन्त एकछिन चिया चाहिँ बसेर मजाले आरामले खानुहोस्, अन्त गर्नुहोस् है ल। दिनले पनि यस्तो राम्रो साथ दिइरहेछ है, घाम मजाले लागिरहेछ हो।
काम म बिस्तारै गर्छु नि हो, छिटो सक्ला जस्तो भने पनि बिस्तारै गरेर पनि 4 त बजाउनु पऱ्यो नि त।
जसरी पनि चार चाहिँ बजाउनुहोस् है जसरी पनि। किनभने मलाई पकाउनु अलिकति हतार हुन्छ, आज फेरि यसो मना मन्दिरहरू पनि सफा गर्नुपर्ने यताउति भइरहेको छ कि, खानु त छिटै पकाउँछु फेरि ढिलो हुन्छ भनेर नसुर्ताउनु होला। चिया चाहिँ दिएर एकछिन भुलाएको
त्योभन्दा ढिलो गर्नु पनि भएन, फेरि अहिले छिटो रात पर्छ हो।
हुन्छ, छिटो रात पर्छ त्यही टेन्सन पनि छ है।
4 बजीभन्दा छिटो आउनु सक्दैन।
अनि ल त दादा अब है चिया यस्तो ए मिठो चिया ल्याइदिएको छु है।
हजुर, चिया चाहिँ यस्तै छ है गाइड। हजुर, मिठो चिया। हजुर, जिब्रो पनि भित्र पस्ला जस्तो भइसक्यो।
हाम्रो दादाको कुरा सुन्नुभयो होला, जिब्रो पनि भित्र पस्ला जस्तो भरे। यी चिया चाहिँ यी हेरिहाल्नुहोस् है, मिठो चिया।
हेरिहाल्नुहोस्, हेर्नुहोस्, छिटो हुन्छ भनेर फुल दिएको थियो र म आधी त बनाएँ।
र साईलाई यसरी माला उनेर है, माला उनेर साईको बर्थडे है। हुन त हामी त को हो र साईको बर्थडे गरिदिने है। र एउटा साईको बर्थडेमा हामीले एकदमै, हामी चाहिँ उहाँको छोरी पुत्री हो होइन, भक्त हुने त त्यस्तो हाम्रोमा क्षमता पनि छैन होइन। र हामीले चाहिँ यसरी एउटा भगवान्लाई है, आज बर्थडेको दिन यसरी घरमा राखिएको मन्दिरलाई है यसरी सजाएर सबै सबै भगवान्हरूलाई पनि शुभकामना दिएर है, एउटा भगवान्को बर्थडे, मान्छेको त बर्थडे कस्तो मजाले मनाइन्छ भनेपछि एउटा भगवान्को बर्थडे है एकदमै मजाले अब हामीले मनाउनु नसके तापनि है, म मन्दिरहरू जानु नसके तापनि, किनभने मेरो स्वास्थ्य पनि अलिक ठिक छैन। फेरि तपाईँहरूले देख्नुहुँदैछ है, म बल्ल बल्ल आएको घरमा। अब आज बर्थडेकै दिन पनि अब यसरी घरमा बसेको बेलामा अब सन्डे नभ्याउने भयो नि त, त्यसले गर्दाखेरि चाहिँ मेरो दादाले त्यसरी काम कुरो घरको कामहरू पनि गर्दैछ है, र कतिवटा मिलाउँदै अब आज भोलि, भोलि आज हिजोको उयोहरू गर्दै यसरी मिलाएर तपाईँहरूलाई है मन्न मन्दिरको पनि दर्शन गराइरहेको छु है। र सबैजनाले है मजाले मनाउनु भयो होला साई बर्थडे है। र हाम्रो साई बाबालाई यसरी बर्थडे मनाउनु पाउँदाखेरि खुसी लाग्छ, किनभने साई बाबा पनि साई बाबा सिर्डी, सिर्डी नै साई र शिव पनि उहीँ हुनुहुन्छ। र क्रिसमसमा पनि है, यहाँनिर हेर्नु न, प्रेम बाबा पनि हुनुहुन्छ है, प्रेम बाबा पनि हुनुहुन्छ। सायद प्रेम बाबा त जन्म पनि लिइसक्नुभयो भन्ने सुनेको है। र अब पछि अब दर्शन हुनसक्छ होला, हामी अब बाँचिरह्यौँ भने अब आउने पिँढीहरूले देख्छ होला होइन। र पनि हामीले फोटोमा देख्नु पायौँ है। र यसरी शिव, साई, सिर्डी र साई चाहिँ यसरी सबै सबै यसरी उयो भयो। अलिकति माला अलिकति छोटो भएछ, त्यसले गर्दा प्रेम साईलाई चाहिँ अलिकति छेलेको जस्तो भयो, तर पनि केही छैन। यी माथिबाट अलिकति अलिकति देखिरहेछ है, केही छैन। भगवान् चाहिँ सब एक हो है, सबका मालिक एक भन्छ नि। अब प्रभु यीशु पनि अब शिवकै रूप भन्छ है। सबै भगवान्हरू एउटै हो, कुनै भगवान्ले हामीलाई यो सानो यो ठुलो भन्ने हुँदैन होइन, यो ठुलो यो सानो भन्ने छैन, सबै भगवान्हरू एउटै हो। र म सबै सर्वधर्म मान्छु है, सर्वधर्म नै मान्छु। र यो चाहिँ मेरो, म गाउँ आएको छु है, गाउँमा चाहिँ यसरी पूजा गर्ने अलग्गै एउटा मन्दिर छ है, घरकै छेउमा छ त्यो मन्दिर चाहिँ। यसरी अब हेर्दै जानुहोस् है के कसो हुन्छ है। र सबैको आशीर्वाद, सबलाई आशीर्वाद दियोस् है, सबले आशीर्वाद पाओस्। प्रभु यीशु पनि यहीँ हुनुहुन्छ, सबै सबै नै यहीँ हुनुहुन्छ भनेर सोच्नुपर्छ है। सबै सबैको धर्म एउटै एउटै रुल्स हुन्छ, सबैको धर्मले राम्रो कुरो सिकाउँछ र हामीले त्यो कुरोलाई चाहिँ हामीले मनन गरेर है राम्रोसँगले उयो गर्नुपर्छ र भगवान्ले सबैको रक्षा गरोस् भन्दै हेर्दै जानुहोला आजको के के हुनेछ। यसरी अब यो हाम्रो घर भयो होइन, यो हाम्रो घर भयो। अन्त घरकै त्यहाँ छेउमा चाहिँ यसरी मन्दिर है अलग्गै, अब यसरी घरदेखिको अलग्गै यसरी हाम्रो मन्दिर छ है। मन्दिरमा चाहिँ हामीले पूजा गर्छ। अन्त यो चाहिँ मेरो भन्नु मिल्दैन, मेरो कहिले पनि भगवान् हुँदैन होइन, सबैको भगवान् हो। त्यसले गर्दा यो चाहिँ भगवान्को मन्दिर हो। र यसरी है तपाईँलाई मैले अघि नै अलिकति अगाडि नै उयो गरेँ, तर मैले बिहा बाहिरको नदेखाइकन एकैचोटि भित्रको देखाएछु नि त, त्यसले गर्दा चाहिँ मैले बाहिरको पनि अलिकति उयो गरेँ है, तपाईँहरूले देख्नै भएको छ। र यसरी नै भगवान्ले सबलाई साथ दिँदै जाओस् भन्दै है। अन्त स्यासे भयो है म सिँढी उकालो चढ्दा, अहिले त्यो मेरो उयोले गर्दाखेरि यस्तै हुन्छ है। र एकदमै भगवान्ले साथ दियोस्। यहाँनिर जुन हामी पाथिभरा गएको थियो, ठुलो पाथिभरा, त्यहाँबाट पनि ठुलो पाथिभराबाट पनि यहाँनिर मैले ठुलो पाथिभराको है यसरी फ्रेमहरू लिएर राखेको छु। हामी धेरै मन्दिरहरू जाँदा जहाँबाट पनि यसरी महाकाल बाबा भयो, जहाँबाट पनि यसरी मन्दिरहरूबाट यसरी उयो ल्याएर है पूजा गर्ने गर्छौँ र सबैको लागि नै गर्छौँ, संसारभरिको लागि नै, सबलाई राम्रो होस्, रोग कष्ट हरण होस् भनेर नै अब सबैको लागि पूजा गर्छौँ र सबैको मनोकामना पुरा होस् भन्दै है। ल अब आज यस्तै भइहाल्यो र मेरो आजको कार्यक्रम चाहिँ यस्तै छ। अन्त दिन पनि अलिअलि अब फेरि जाडो जाडो हुँदैछ, बिहान त अलिक घाम लागेको थियो, अहिले चाहिँ फेरि जाडो जाडो हुँदैछ। हेर्नु न, यहाँ मन्दिरकै छेउमा चाहिँ यसरी फुलहरू पनि फुलिरहन्छ हो। अन्त यहाँनिर चाहिँ पुरा उयोहरू पनि थियो, के अरे गरेन्डल हो, गरेन्डलमा चाहिँ साँप बेसी आयो नि त, त्यसले गर्दा गरेन्डल चाहिँ मासियो। अन्त उयो पनि थियो, के अरे अङ्गुर पनि थियो। त्यो अङ्गुर चाहिँ मैले केटाकेटीले क्या अब चाहिँ काँचोमै खाएर बिचराहरू बिमार हुन्छ होइन, आमाले देख्दैन, अब हामीले नखा भन्नु पनि सक्दैन है। त्यसले गर्दा चाहिँ हामीले त्यो अङ्गुर पनि हामीले मासेर अहिले चाहिँ फुलहरू नै गर्छौँ है, फुलहरू नै राख्छौँ। त्यसले गर्दाखेरि आज स्वामीको बर्थडे है, सबैलाई सबैलाई सम्झेर राम्रोसँगले सबैको नै मनोकामनाहरू पुरा होस् भन्दै यो चुन्नीमा दर्शन गर्नुहोस् है। ठुलो पाथिभराको चुन्नी हो। हामीलाई त्यहाँको बाजेले चाहिँ पैसा, त्यहाँको बाजे भन्नु हुँदैन अरे, पण्डितजी भन्नुपर्छ अरे। बाजे भनेको चाहिँ संस्कृतमा गधा भनेको अरे है। त्यसले गर्दाखेरि चाहिँ संस्कृत भाषाबाट चाहिँ त्यसो भनेको अरे र चाहिँ पण्डितजी भन्नुपर्छ अरे। अन्त पण्डितजीले चाहिँ त्यहाँनिर हामीले पैसा दिएर चाहिँ यो चुन्नी, त्यहाँ मातालाई ओढाएको चुन्नी चाहिँ दिनुहुँदो रहेछ र ल्याएर यसरी पूजा गर्नु मिल्दो रहेछ। यो ठुलो चुन्नी चाहिँ हामीले पाथिभराबाट लिएको है। र दर्शन सबैलाई है हुन्छ भन्दै लु हेर्दै जानुहोस् ल, आज के के हुन्छ। दादाले कति बनाइसक्यो फेरि म देखाउने छु। सकेछ है, म घरिघरि हेर्दै हजुरहरूलाई आजको दादाको कामको चाहिँ मैले तपाईँलाई अपडेट दिइरहेको छु है। अन्त घाम पनि लागिरहेछ र चाहिँ अघि चिया दिइहाल्छ, जुस। जुस खानु ल, त्यहाँदेखि जुस खाइसकेर चाहिँ पछि फेरि म चिया ल्याइदिन्छु नि, मिठो चिया।
जुस खाँदैछु है।
गरममा है, सुँगुर खोर बनाउँदै है। काम गर्नेहरूलाई त्यसरी उयो गर्नुपर्छ नि त। हाम्रो भाइले जुस बाँड्दैछ यी। लु दादा।
फेसिलिटी छ है, फेसिलिटी।
फेसिलिटी पुरै छ है। आज साई बर्थडेको दिन यसो जुसहरू पनि बाँड्दै है, रमाइलो गर्दै हाम्रो भाइले पनि सघाइदिएर यी। हाँ? हट हाउसको त आमा कति छ मेरो गाइसहरूले कति चाहिँ हेरिसक्यो हट हाउसमा त, अहिले त झन् बेसी हट हाउस, दाइको हट हाउस है आज। तर यो ग्लास ल्याइदिएर आइज ल भाइ। भाइले यतिको अब गर्दैछ है एकदमै। यहाँनिर हाम्रो भेनाहरूले, हाम्रो दादाहरूले फेसिलिटी दिँदैछु है ल त भेना, केही चाहियो भने चाहिँ भन्नु है, तातो चिसो फेरि भन्दै गर्नु। साली एकदम तैनात छ भेनाको सेवाको लागि।
जुस दिँदैछ, चिया दिँदैछ पुरा हो। ल खाजा कम्ती खाओस् भनेर हो कि भुँडी भरपेट बनाएको हो।
होइन, खाजा अलिकति ढिलो हुन्छ कि जस्तो लागेर चाहिँ मैले पेट पुरा उयो गर्दै गरेको है। खाजा चाहिँ किनभने मन्दिरहरू सफा गरेँ, मन्दिरहरू सफा गरेँ, मन्दिर सफा गरेर है त्यहाँनिर साईको अब बर्थडे म जानु नपाए पनि यसो मन्दिर जहाँ पनि मन्दिरै हो नि त, जहाँ पनि भगवान् छ होइन। जिस्काउँदैछ है सालीलाई। भेना त मेरै हो नि त, भेना त मेरै हो नि त, अन्त जिस्काउनु पाइयो नि है भेना।
किन पाएन त, पाएँ।
कान्छी साली त्यही माथि।
अन्त त्यही त।
सालीलाई पनि जिस्काएन भने त त्यो त बर्बाद भइहाल्यो नि, सालीको त भ्यालु भएन नि है भेना।
बलियो भनेको चाहिँ उयो हौ अङ्कल, त्यो के केले एट्याक गर्नु नसकु।
दादाले एकदम है यहाँनिर आरीले उयो गर्दैछ। हाम्रो दादा एकदम मेहनती भएछ है गाइस। मेरो फ्यामिली हेर्नु होला। होइन, त्यो उयो ल्याउँछ कि के अरे, त्यो तार ल्याउँछ कि, तारले वरिपरि गऱ्यो भने त तर हुँदैन होला, 6 फुटे ल्यायो भने त। मम्मी के खानुभएको? ए, चिया खानुहुँदैछ?
चिया खाएको नुहाइधुवाइ गरेर।
ए, नुहाइधुवाइ गरेर तातो चिया खानुभएको अरे। साईको उयो दर्शन गर्नुभयो?
गरेँ, गरेँ, दामी, दामी।
ए, साईको हामी साई मन्दिर नगए पनि त्यहाँ साईको कस्तो मजाको बनाएको छु मैले।
हाई।
अन्त अब हेर्दै जानु होला के के हुन्छ, म देखाउँदै जानेछु। हाम्रो भाइले पनि पुरा सघाएर ऊ जुस लगिदिएर आउँदैछ। भाइ भन्दै उयो सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु भनेर।
सब्सक्राइब लाइक गरिदिनु।
अन्त खै अन्त सेयर चाहिँ एकदम सेयर चाहिँ गर्दैनौ, लाइक र कमेन्ट गर्दा पनि सेयर चाहिँ कोही कोहीले गरेको हुन्छ। अब हुनु त कति नभ्याएको पनि होला है, ठिकै छ र पनि केही छैन। माया गरिदिएर कमेन्ट मिठो मिठो छोडिदिइरहेको छ, त्यसमै ह्याप्पी ह्याप्पी छु। र सबैलाई भगवान्लाई पनि आशीर्वाद मागिदिएको छु। अन्त पाक्दैछ, अन्त त्यसले गर्दाखेरि हाम्रो यतिको भइसक्यो हो। म घरिघरि तपाईँहरूलाई देखाउँदैछु। अब पकाउँदै पनि गर्नुपर्छ र यतिको हुँदैछ। हाम्रो दाई, मेरो दाईहरू, मेरो भेनाले यतिको बनाउँदैछ गाइस है। अन्त यसरी मुनि चाहिँ अलिकति खुल्ला राख्यो भने चाहिँ यसो तिनीहरूको टट्टी पिसाबहरू चाहिँ झर्छ नि त।
त्यसले गर्दा अन्त खुट्टाहरू त पस्दैन होला नि, खुट्टाहरू पस्ने चाहिँ एकदम नबनाउनु है। खुट्टा पसेर बिचराहरूको बिजोग भयो भने चाहिँ बर्बाद हुन्छ। अन्त एकदम राम्रो बनाइदिने म अनुरोध गर्छु हजुरहरूलाई। र खुट्टाहरू चाहिँ नपसोस् ल दाजु। अन्त एकदमै मिठो मिठो खानाहरू बनाएर चाहिँ अब राख्दैछु। अहिले नै फेरि अघि चिया, अब जोस्, अब फेरि चिया दियो भने भुँडी डम्म हुन्छ। अन्त खाना खाँदैन, खाना खाएन भने मैले ला मिठो पकाइन रहेछु भन्ने लाग्छ। त्यसले गर्दा चाहिँ खाना थपी थपी खायो भने चाहिँ मलाई मजा लाग्छ नि त।
त्यही भएर त सुँगुर अट्छ होला अन्त।
अब ए मैले पकाएको चाहिँ मिठो भएछ भन्ने लाग्छ। त्यसले गर्दा चाहिँ ऊ अब हाम्रो भाइ चाहिँ नआउँदै पनि रहेछ है। अन्त घाम धन्न अघि पानी पर्नु आँटेको थियो है दादा, पिर परेको थियो र त, तर भगवान्ले पानी चाहिँ पराइदिएन, त्यति चाहिँ ढुक्कै भयो।
र त नापिरहँ।
नापेर ल्याउनु अरे,
4 फिट?
अब नापेर गरेको राम्रो होला है। भरे फेरि एउटा पेन्सिलले भए पनि कोरेर यसो गर है, भरे फेरि त्यो छोटो काट्यो भने यता जोड्नु पनि मिल्दैन। अब म खाना नपकाउने भए त यो सबै खोर मै बनाउँथेँ, तर के गर्नु अब मैले उहिले त यस्तो खोरहरू घरहरू त के के बनाएको बनाएको नि।
डिजाइन चाहिँ मैले दिएको उयो गरेको नि फेरि।
डिजाइन चाहिँ यसले दिएको अरे अब फेरि हो। अन्त मेरो भदैले दिएको अरे डिजाइन चाहिँ।
त्यहाँनिर खिर्की पनि बनाइदिनु भनेको छु।
खिर्की पनि बनाइदिनु अरे हो, एउटा दुईवटा खिर्की पनि बनाइदिनु अरे। घाम पसोस् अरे हो, घाम पसेन भने बिचराहरूलाई जाडो हुन्छ अरे भन्दैछ है।
घाम पस्ने त होइन कि
अनि हेलो भनिदेऊ।
खै
दुईवटा सुँगुर चाहिँ मजाले अटेर झन्डै 90 100 120हरूको किलोको भइदियोस् न, अरू त केही छैन। ल त फेरि आउँदैछु है ल, तपाईँहरूले बनाउँदै गरेको म एकदम मिठो मिठो खाना बनाउँदै आउँदैछु है ल भेना। हुन्छ। र अब यतिको भइसक्यो हो, अब खाना पनि पाक्यो, अब खाना खाएर फेरि गर्ला जस्तो छ। अन्त यतिको भइसक्यो गाइस, हेर्दै जानुहोस्, यति छिटो छ है। तपाईँहरूलाई पनि काम गर्नु पऱ्यो भने चाहिँ भन्नुहोस् है, यहाँ तिनजना मिस्त्रीहरू
बोलायो भने हुन्छ।
बोलायो भने हुन्छ है, एकदम छिटो छाटो। यहाँ आइडिया दिने चाहिँ हाम्रो भेना हो। हाम्रो भेनाले यति साह्रो पैसा बचाइदिएको छ। हाम्रो भेनाको यो बाकल दिएर चाहिँ भेनाले ठुलो धर्म गरेको छ है जेठानलाई। पुच्छर चाहिँ भेनाकै हो, पछि
पुच्छर मेरै हो।
पुच्छर चाहिँ भेनाकै हो, किनभने यति किन्नु कति पैसा लाग्छ हो, पाउँदैन पनि हतपत हतपत यस्तो बाकलहरू पाउँदैन पनि।
तर एउटा बाख्रा नि एउटा।
भेनाले हामीलाई बाकल दिएर धर्म गरिरहेको छ। हुन त भेनाले आफ्नै घर सम्झेर गर्नुहुन्छ। दादा अब खाना खानु छ, भोक लाग्यो होला। पाक्यो, मजाले पकाएको छु है, मजाले खाने। खाएको चाहिँ म खिच्दिनँ गाइस, किनभने खाएको चाहिँ खिच्नु हुँदैन है। र मैले आज चाहिँ मेरो यही सुँगुरको खोरकै म तपाईँहरूलाई देखाउनु इच्छा लागेको नि। मेरो अब यस्तो है, सबले मेहनत गर्नुपर्छ, मेहनतको फल मिठो हुन्छ भनेर पहिला पहिलाको भिडियोतिर पनि तपाईँहरूले बताइदिनु भयो है।
के गर्नु पर्यो?
एकदमै मेहनतको फल चाहिँ मिठै हुन्छ नि त, त्यसले गर्दा यसरी।
हाम्रो यहीँ थियो है बाबा, पहिला हाम्रो सुँगुरको खोर यहीँ थियो है।
सुब्बा चाहिँ त्यता लगा ल।
खै मलाई चाहिँ त्योहरू चाहिँ थाहा छैन पहिलाको चाहिँ हो। म पहिलातिर सानोदेखि नै म बजारै बसेँ, त्यसले गर्दा यहाँनिर उयो रोपेको रहेछ है, सारेको रहेछ त्यो उयो होला नि, यो त उखालिदिनुपर्छ होला हौ।
के रोपेको रहेछ है?
यो टमाटरको बोट मलाई त यो टमाटर पिरो कस्तो मन पर्छ अचार खानु कि। अन्त पछि यो सार्नु चाहिँ यसलाई पानीहरू हाल्नु साले भरे। अन्तखेरि त्यसले गर्दाखेरि चाहिँ मेहनतको फल मिठो हुन्छ है। र यी मेहनत गरेर अब बनाउँदैछ, म फिनिसिङसम्म तपाईँहरूलाई देखाउने छु है। र मन पराइदिनु होला, यस्तो मेहनत गरेर बनाएको चिजलाई लाइक कमेन्ट सेयर गरेर है सबैमा पुऱ्याइदिनु होला।
यो छोप्नु चाहिँ कस्तो हुन्छ?
सबैले यस्तो मेहनत गर्नुपर्छ है।
इस्कुस पनि रोपौँ न।
अन्त ए इस्कुस त मेरो गाइसहरूलाई कति देखाएको छु देखाएको छु। अब यो तुरिने बेलाको इस्कुसहरू हेर्नु त कम्ती हुँदैन हो, नहुँदा चाहिँ यति मिठो हुन्छ कि 100 रुपियाँ 200 रुपियाँ किलो हुँदा चाहिँ यति मिठो हुन्छ। अहिले चाहिँ भुइँभरि हुँदा पनि मिठो हुँदैन, ऊ भुइँतिर पनि छ, ऊ मुनि मुनि झरेकोहरू पनि छ। अब त्यही हो, नहुने जग्गामा चाहिँ यसको भ्यालु हुन्छ, हुने जग्गामा त हुँदैन। त्यही हो, मान्छे पनि त्यही हो, भइन्जेल के जस्तो पनि भ्यालु हुँदैन, नभएपछि त्यो मान्छे भएको भए भन्ने नै हुन्छ। जे कुरो पनि त्यही हो है। र हुँदै हामीले त्यसको सदुपयोग गर्नुपर्छ, हुँदाखेरि नै माया प्रेम बाँड्नुपर्छ। र यसरी माया दिँदै सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला है। भन्दै लु अब खाना खानुपर्छ। खाना खाएको चाहिँ म खिच्दिनँ हो, किन भन्दाखेरि अब खानाहरू खाएको चाहिँ खिच्नु हुँदैन।
यहाँ पत्ला छ यहाँ पनि छ एउटा।
बाबा अन्त सुँगुर कहाँबाट हाल्नु?
सुँगुर कहाँबाट हाल्नु भनेर छोरीलाई एकदम टेन्सन भयो है। सुँगुरलाई चारो भनेको होला साथमा उसले चाहिँ खासमा।
ए यहाँबाट सिधै हालिदिनु। अहिले त सानो सानो त हुन्छ है।
हामी अब घुम्नु जाँदा मेरो भदैनी बस्छ नि त, अन्त बस्दाखेरि चाहिँ यहाँनिर सुँगुरको चारो हाल्ने स्टाइलहरू चाहिँ बाबाले सिकाइरहेको छ है। अब त्यस्तोहरू सबै सिकाउनु पर्यो, सबै गर्नु पर्यो, सबले मिलेर गऱ्यो भने
त्यही हाल्नु त्यही खादा लगाइदिउँ न। अँ हुन्छ।
हुन्छ।
अहिले सफा
सक्नु आँट्यो है मामाश्री, सक्नु आँट्यो। मेहनतको फल मिठै हुन्छ भन्छ। र अब बसी ब्यालो
मैले के सोचेको थिएँ भन्नु न। यतातिर पनि बाँसहरू पो लगाउने रहेछ भनेर। यो बाक्कले चाहिँ अब चितुवाले लाँदैन नि है।
मामा घाँस काट्नु जानुभएको? मैले बहिनीलाई उयोनिर त्यो बिनुले काट्नु दिएको छ अरे त, काट्नु भन् त भनेको थिएँ, भोलि आउँछु भन्दै थियो। त्यो आयो भने तपाईँ म हामी सबै जानुपर्छ।
नगर्नु हो लडाइँ किन?
लडाइँ होइन भन्नु चाहिँ पर्छ नि, अब त्यो त्यसै सुकेर जान्छ। सुकेर जानुभन्दा गाईलाई गौमातालाई बिस्तारै जानु है मामा, लड्ला नि।
भइदियो।
त्यहाँ चिप्लो छ, पानीको उयो छ, लड्यो भने लेठा बढ्छ। जे पनि अत्तालेर गर्नु हुँदैन, आरामले गर्नुपर्छ। त्यही हो गाइस, अब यसरी देखाउँदैछु है। अन्त मैले आजको चाहिँ यस्तै छ, हेरिदिनु होला स्किप नगरिकन है। अब किन भन्दाखेरि सबैले यसरी मेहनत गरेर है, सबैले यसरी गर्यो भने चाहिँ दुःख हुँदैन नि त, बाहिरहरू जानु पर्दैन है। पैसा भन्ने चाहिँ आफूले दुःख गऱ्यो भने पैसा त जति पनि आइहाल्छ। मेहनतको फल चाहिँ मिठो पनि हुन्छ। आफूले मेहनत गरेको पैसाले हर कुरो किनेको पनि एकदमै राम्रो हुन्छ है। लुटेर है, अरूलाई धुतेर अरूको भागहरू खाइदिएर गर्नुभन्दा चाहिँ आफूले दुःख गरेर खाएको चाहिँ एकदम रमाइलो हो नि त, राम्रो हो नि त। अन्त त्यसले गर्दा एकदम छाती फुलाएर हिँड्नु पनि सक्छ है, मेरो आफ्नो मेहनतको फल हो भनेर। र यसरी सबैले मेहनत गरौँ सबैजना एकदम है। र अब खानाहरू दिएर फेरि फिनिसिङहरू पनि तपाईँलाई देखाउने छु, हेर्दै जानु होला है। र यहाँनिर चाहिँ अब सक्यो, सक्दैछ है, फिनिसिङ हुँदैछ। हेर्नुहोस् है, आज एक दिनमै हाम्रो भेनाले दादाले दुईजना दादा भेना भएर यी सक्नु आँट्यो। अब च्यादर ठोक्दैछ। च्यादर ठोक्नु चाहिँ साह्रो, मलाई त साह्रो लाग्थ्यो पहिलाको जन्ममा मैले ठोक्दाखेरि भन्ला जस्तो भयो त। ए बिचरा दादाले दाउराहरू तलकोहरू यताउता सँगाल्नु, यसरी हाम्रो बाबाले यस्तो सम्हाल सुम्हाल गर्छ। अन्त अलिअलि हेरिदिने पनि हुनुपर्छ नि त, माथिबाट मम्मीले हेरिदिइराख्नु भएको छ। अन्त म पनि बेला बेला हेरिदिँदैछु। खै किस्ता चाहिँ
त्यो कुन्ने ल्याउनु भएको छ।
हँ?
कुन्या
ए कुनिया ल्याउनु गएको रहेछ दादा चाहिँ। अन्त त्यत्रो अल्गोमा चारो हाल्नु मिल्छ त भेना?
यो चाहिँ किनभने हुन्छ कि यहाँ ढुङ्गासँग लगायो अहिले बच्चा भइन्जेलसम्म चाहिँ नि, तिमीहरूको मसिनो भइन्जेलसम्म त यो लाउनु पऱ्यो नि त।
ए अँ
यहाँ पछि चाहिँ यहाँबाट चाहिँ अब यहाँबाट ड्याङ्गु छोपिन्छ नि राति चाहिँ।
यो खोल्दा भयो नि, यो
ए अँ
अनि मसिनो भइन्जेलसम्म दुःख हाल्नु सक्छ नि यहाँ।
ए अँ ए अँ ए
ठुलो भएपछि चाहिँ निकाल्दा भयो नि, अलिक बढ्दै गएपछि चाहिँ। किनभने यो छेड बस्छ भरे यहाँबाट तान्यो भने भनेर त हो।
अँ ठिकै हो। अँ
एक दुई दिन मसिनो भइन्जेलसम्म दुःख गर्छ, पछि निकालिदियो हो, यो पनि निकालिदिँदा भयो नि ठुलो भएपछि त।
ए अँ अँ ए अँ
पछि अब
आरामले सक्छ नि त हाल्नु।
ए
पछि चितुवाले आँट गर्नु नसक्दा चाहिँ।
भरे यहाँ माथि टिन लगाएपछि चाहिँ
चितुवा महाराजलाई चाहिँ पुरा पूजा गर्नुपर्छ, चितुवा महाराज नगरिदिनु है भनेर है।
गर्दैन। यसो आफै सुरक्षित गरेको चाहिँ राम्रो।
लड्छ है भेना, बुइ के डरलाग्दो प्रकारले चढेको। तल त्यो उयो भएको छैन होला, डर सरी हौ। म त यस्तो काम गराउनु साह्रो पिर लाग्छ हौ। च्युङ च्युङ पो हुन्छ त, त्यो जुत्तैसँग छ। काँटी माग्नु पऱ्यो नि यहाँ, मेरो भदैनीलाई माग्नु है, भदैनीलाई माग्नु है, काँटी माग्नु पऱ्यो नि। यहाँ भदैनी कफी खाँदै बसिरहेछ, एकदम तातो कफी खाँदै बसिरहेछ। दादा चाहिँ यसरी थन्को मनको बुढाबुढी मान्छे यस्तो हुन्छ है, देख्नुभयो गाइस। हेर्नुहोस् त अब थन्को मनको चडाक चिडिक पडाक पिडिक हाम्रो बाबा त्यस्तो हुनुहुन्थ्यो,
यस्तै छ है,
लथालिङ्गै चाहिँ राख्दैनन् नि त है।
यस्तै छ है,
बाबा चाहिँ कहाँ जानुभयो?
बाबा कुनिया ल्याउनु गएको छ अरे हौ।
कुनिया ल्याउनु भएको छैन नि।
उन्यु?
कुनिया उनिया उनिउ त भोलि पर्सितिर पो ल्याउँछ होला त हौ।
के हो त्यो चाहिँ?
कुनिया भनेको चाहिँ फलामको अरे हौ।
यता यता पक्रिने।
यस्तो परेको।
के गर्नु?
एल जस्तै हुन्छ भनेको हौ।
त्यो चाहिँ नि उयो गर्नु पनि छ, डुँड बनाउँदा।
हाम्रो सुँगुरको खोर रेडी भइसक्यो है अब धेरै नै। र यहाँ अब डुँडको काम हुँदैछ, यहाँ भेनाले डुँडको काम गरिदिँदैछ, यहाँ दादाले उयो गर्दैछ, उतापट्टि दादाले अब मसला फिट्दैछ। डुँडको काम चाहिँ सुरु हुँदैछ है गाइस। म अन्त पुरा भएपछि तपाईँहरूलाई देखाउने नै छु, हेर्दै जानु होला। दादा एकदम कडा बनाउने होइन?
कडा।
अन्त गिटी त हालेको छैन त?
गिटी हाल्नुपर्छ अब, यो मसला फिटिवरिकन हो, बलुवा र सिमेन्ट फिटिवरिकन मसला हालेर चाहिँ बनाएर चाहिँ त्यहाँ डुँड बनाउनु पऱ्यो।
ए।
ल है गाइस, हामी त सिमेन्टको बनाउँदैछौँ डुँड।
डुँड पनि है। को उयो के अरे बदमासहरू छ भने त टोक्छ है त्यो।
टोक्छ, भत्काउँछ र त्यति
सिमेन्टको बनाउँदैछ, पछि अब हेर्नु होला है कस्तो हुन्छ।
कस्तो हुन्छ।
सुँगुर ल्याएर पनि म तपाईँहरूलाई देखाउने छु कस्तो हुन्छ। यहाँ उयो गर्दैछ, खनी खोजेर ल्याइदिनु। र यसरी मसला फिटेर है अब गुड बनाउँदैछ। गुड चाहिँ साह्रो अग्लो भयो भने चाहिँ अलिक हाल्नु पनि अप्ठ्यारो हुन्छ, एक त चारो नै उयो हुन्छ, त्यो सुँगुरहरूलाई टिप्नु पनि साह्रो पर्छ र होचो नै बनाइदिनु हुँदैछ हाम्रो भेनाले यसरी। यो चाहिँ डुँड बनाएको सिमेन्टको।
कति बनाउनुपर्छ हेरौँ ल।
पिट्ने एकछिन।
ल अब सकेको अरे हो गाइस। यो पानी खोलिदिइराख्नु पर्छ यता तानेर है, पानी पनि खोलिदिइराख्नुपर्छ किनभने त्यो उयो हुनु चाहिन्छ है। मैनी सफाहरू गरिदिँदो रहेछ हाम्रो दादाले। चटाक चिटिक पटाक पुटिक भइसकेछ मेरो माइला भेनाले एकदम। चारोहरू पनि हालिदिइहालेछ सुँगुरलाई। हाँ ए चारो पनि अन्त कट्टा गरिदिँदैछ हाम्रो भाइले। आमामा कट्टा पनि गरिदियो हाम्रो भाइले। अन्त हाम्रो भाइ हो, अरू कसैको भाइ होइन, मेरो भाइ हो। मेरो भाइले यी चारो सुँगुर नआइकन, सुँगुरै आएको छैन गाइस हो। सुँगुर नआई चारो सारो सबै भइसक्यो हो। अन्त रहेछ निकै भाइ। भाइले यी अब यहाँ तलबाट चाहिँ ल्याइदिँदैछ गाइस यसरी चारोहरू सुँगुरलाई। अरूभन्दा पनि टिपेन भने फेरि भरै बदलज्यूले बर्बाद पार्ला नि त है भाइ। महाराजले बर्बाद बनाउँछ। अँ नि, महाराजले डरलाग्दो उयो गरेर आउँछ,
डोको लिएर आउँछ,
डोको लिएर आउँछ महाराजले। अलिअलि झुन्डेकोहरू चाहिँ रहँदै गरोस् न है। त्यो मुनि त हेर्न मजाले खनेर खाँदै पो थिएछ हौ, तर उयो त फल त भेटेन कि। ए अलिक पाकेको रहेन रहेछ भन्ने भयो होला हौ। यता पनि हालिदिइरहेको रहेछ मुनिपट्टि है। ल मेरो भाइले यसरी सुँगुरलाई चारोहरू, सुँगुरलाई हुन्छ, पछि मान्छेलाई पनि हुन्छ, सुँगुरलाई पनि हुन्छ, मोमोहरू सोमो खानुहुन्छ है भाइ। अब मोमो एक दिन खानुपर्छ। हजुर हजुर।
यस्तो यहाँबाट खनेको भने पानी त गइहाल्छ होइन, त्यहाँ चाहिँ यस्तो राखिदिनुपर्छ हो, त्यो जग्गा छोडिबस्छ नि।
दुई तिनवटा छुप्पिएको थियो, ती राख्दिला भाइ, किनभने त त्यहाँबाट उम्रोस् न अलिक। यो नयाँ बोट हो कि, नयाँ बोट हो, अलिक बिग्रेको बिग्रेको ऊ तल चोटहरू परेको चाहिँ ल्याइदिएन।
होइन, यो अब लहरा तान्नै पर्छ।
धेरै नै दादाको कामहरू यहाँ सम्हालिदिँदैछ त सबैजना भएर।
ल, त्यति गरौँ नि त ल।
ल, त्यो चोट परेको पनि निकाल्दैन, त्यो खाएको रहेछ नि केले। त्यति चाहिँ होस् न, त्यो चाहिँ उम्रिन्छ नि है भाइ। ल मेरो भाइ, धन्यवाद छ मेरो भाइलाई। अब सुँगुर नआइकन सुँगुरलाई चारोहरू भइसक्यो यत्रो है। यहाँ हेर्नुहोस्, सुँगुरलाई चारोहरू छ धेरै। अब कमान बस्तीमा यति हो यस्तै। हाम्रो किशोरे दाइले है, किशोरे दाइलाई धेरैले सहयोग गर्यो। यहाँनिर हेर्नु न, धनियाँहरू पनि हुँदैछ है, मजाले हो, धनियाँहरू पनि हुँदैछ। अन्त यहाँ सुँगुरको खोर पनि रेडी भयो। अझै अब रेडी भएको चाहिँ म चाहिँ नेक्स्ट भिडियोमा मजाले हाल्छु। हाम्रो सुँगुर हेमसागर ल्याउँछ है, हेमसागर सुँगुर चाहिँ तपाईँले हेर्नु होला कस्तो हुन्छ। हेमसागर ल्याउने होइन दादा? हेमसागर ल्याउने हो। हेमसागर। हेमसागर सुँगुरको मासु अहिले नै डिमान्ड गर्नु होला, कति कति किलो। अहिले त्यसो नभन्नु भन्दैछ मेरो दादाले। मैले जस्ट दिलकी गरेको, यसो गाइसहरूलाई हँसाउनु, रुवाउनु मात्रै हुँदैन, हँसाउनु पनि पर्छ मेरो गाइसहरू। ए, चारो पनि हालिदिइरहेको छ, भन्नु पनि भएन। यो चाहिँ उयो गरेको सिस्नुको फुल हालिदिएको अरे यहाँनिर है एकदम।
यहाँ सिस्नुको फुल हालिदिएको हामीले। अब सक्यो।
अब सक्यो। अब मिठो मिठो चिया, अब मसलादार मिठो चिया बनाइदिन्छ बहिनीले भन्दै नेक्स्ट भिडियो लिएर आउने नै छु फेरि। अब फेरि यो सुँगुर हेमसागरको कस्तो प्रकारको उयो हुन्छ त्योहरू। एउटा काम पनि गर्दैन हौ भाइ, यतापट्टि खोल्दैन यो पानी, यसमा सक्यो होला कि। लोकल कुखुराहरू पनि हेर्नुहोस् गाइस है, लोकल हो एकदम प्योर लोकल कुखुराहरू एकदम। र अब नयाँ नयाँ भिडियोहरू फेरि लिएर आउने नै छु यस्तो।
लोकल होला, यतिकैले भरिन्छ।
किन भर्दैौ न अहिले भरे म बन्द गर्छु नि, माथि चलाएको छैन नि अहिले। ल, म बन्द गर्छु नि। ल, अब मिठो चिया बनाउँछु है, मसलादार। ल, एकदम मसलादार चिया बनाउँछु है। र चाहिँ अब नेक्स्ट भिडियो लिएर आउने नै छु गाइस। र यति भन्दै सबैले अन्तसम्म हेरिदिएकोमा धेरै धेरै धन्यवाद। र मेरो दादा र भेनालाई पनि एकदम धन्यवाद।
यस्तै छ है जिन्दगी, यस्तै
जिन्दगी यस्तै छ है। र हाम्रो यहाँनिर चाहिँ मेरो भदैनीहरू एकदम बात मार्दैछ है दुईजना। यहाँनिर चिया खाँदै, यी मिठो चिया, मिठो कफी रहेछ, चिया होइन रहेछ, कफी खाएको रहेछ होइन। दुईजना बात मार्दै नै खाइरहेको छ गाइस। यी हेर्नु होला। ल बाई बाई भनिदेऊ, अब नेक्स्ट भिडियो लिएर आउने नै छ भनेर बाई बाई। खै लाइक सेयर कमेन्टहरू पनि भन न हौ। गरिदिनु होला।